एमसिसीको नारा लगाउनु भइरहेको छ। तपाईँभन्दा अगाडि पनि यहाँ चाहिँ जुन ज्ञानेन्द्र शाहीहरू पनि आउनु भएको थियो, एमसिसी विरुद्ध नारा लगाउँदै हुनुहुन्थ्यो। किन अहिले चाहिँ उहाँ हुनुहुन्न, तपाईँहरू चाहिँ हुनुहुन्छ?
अब हामीले देख्यौँ उहाँहरूले कार्यक्रम गरिरहनु। सर्वप्रथम त हिजोको जुन लाइभ कार्यक्रम, आजको कार्यक्रमको हामीलाई पनि बोलाइएको थियो, जुन भाषणबाजी नगर्ने भनिएको थियो यो कार्यक्रममा, होइन, उहाँहरूले भाषणबाजी गर्नुभयो, हामीलाई कुनै दुःख लागेको छैन। तर जुन किसिमको कार्यक्रम हो त्यो कार्यक्रम भएन, होइन। हामी पनि पूर्ण रूपमा एमसिसीको खारेज गर्नुपर्छ भनेर हामीले नारा जुलुस गरिरहेको अवस्थामा एकछिनमै इन्द्रदेव भगवानले गरिम भइरहेको अवस्थामा हामीलाई पानी पारिदिनु भयो, शीतल बनाउनु भयो। तर नक्कली राष्ट्रवादी र सक्कली राष्ट्रवादी इन्द्रदेवले आज छुट्याइदिनु भयो। त्यो कारण के हो भने पानी पर्ने बित्तिकै उहाँहरू भागिदिनु भयो। तर हामी जस्तो सच्चा राष्ट्रवादीहरू तपाईँले खिचिसक्नुभयो। तमाम युवाहरू टी सर्ट फुकालेर राष्ट्रवादी स्वरूपको रूपमा आन्दोलन गरिरहेका छौँ। सक्कली र नक्कली राष्ट्रवादी हामीले छुट्याइसकेका छौँ। को सक्कली राष्ट्रवादी हुन त फेरि हामीले गाली गरेको होइन, फेरि हामीलाई गाली आउँछ, पिएनजीलाई धम्की आउँछ, होइन, धम्की पनि आउँछ, तर यो धम्कीले हामीलाई सुहाउँदैनौँ। जसले जनतालाई भेडा बनाउँछ नि, यो देशमा त्यो सबभन्दा ठुलो लिडर हुन्छ भनेको प्रमाणित गरिसक्यो।
के कपडा खोलेर सडकमा उत्रिँदैमा चाहिँ यो सक्कली राष्ट्रवाद हुन्छ र?
होइन, यो सक्कली राष्ट्रवादी र नक्कली राष्ट्रवादी कपडा खोल्नु होइन। सरकारले नाङ्गो भिखारी बनायो हामीलाई, हाम्रो देश लुट्यो, हामीले लाउन पाएनौँ, त्यही कारणले गर्दाखेरि हामीले खोल्यौँ। के भयो त? ठिक छ नि। यो कुरा मात्र होइन, सक्कली र राष्ट्रवादी भनेको यो राष्ट्रवादी हो। पानी, घाम, पानी, गोली, बारुद, आगो यस्ता हावाहरूले सक्कली राष्ट्रवादीले छेक्न सक्दैन भन्ने प्रमाणित आज भयो। जो नक्कली राष्ट्रवादी आज भागे नि, त्यो देशको लागि घातक हो।
तपाईँले भन्न खोज्नुभएको ज्ञानेन्द्र शाही चाहिँ नक्कली राष्ट्रवादी हुन्, त्यो जनताको अगाडि मात्रै आएका हुन्।
त्यो जीवनमा कहिले राष्ट्रवादी नै होइन ज्ञानेन्द्र शाही।
त्यो कसरी राष्ट्रवादी हो? कसरी राष्ट्रवादी? आज किन यत्रो तमाम मान्छेहरू हामी पनि बसिरहेका छौँ। यदि राष्ट्रवादी हो भने राष्ट्रवादीले घाम, पानी, आगो, गोलीले छेक्दैन। देशको निमित्त लडाइँ गर्नुको निमित्त हामीलाई गोली, हावा, पानीले नछेक्ने पर्ने बेलामा पानी मुसलधारे पानी परेर भाग्छ भने भोलि देशको सिमानामा गएर के ज्ञानेन्द्र शाही लड्न तयार रहेछ त? छैन। यसले आज प्रमाणित गर्यो, सिमानामा गएर ज्ञानेन्द्र शाही लड्न सक्दैन भनेर प्रमाणित आज गर्यो। हामी जस्तो राष्ट्रवादी रहेछौँ भनेर हामीले।
होइन, म उसको बारेमा आजको कार्यक्रमको बारेमा तपाईँहरूलाई पनि जानकारी गराउँछु। यो संयुक्त नेपालका लागि नेपालीका संयोजक डाक्टर सुरेन्द्र भण्डारी र एन्टायर टिमसँग उसले सम्झौता गरेको थियो। आज कार्यक्रम मौन विरोध कार्यक्रम गर्ने, र्याली पनि गर्ने, भाषणबाजी नगर्ने, संयुक्त गर्ने भनिराख्दाखेरि हाम्रो 1 बजे कार्यक्रमलाई उसले 12:30 बजी गर्ने गरौँ भन्ने आग्रह गरेपछि उसले ठिक छ, तपाईँ 12:30 बजी आउनुहोस्, हामी 1 बजे आउँछौँ, सँगै कार्यक्रम गरौँ, मौन कार्यक्रम गर्ने सहमति भएको थियो। सुन्नुहोस् है, जब हाम्रो मान्छे आयो, हामी आउनुभन्दा अगाडि यहाँ खासै मान्छे थिएन। हामी 1 बजे 12:45 बजीतिर हाम्रो मान्छेहरू थपिँदै गए। पछि मान्छे जब हुल देख्यो, जानु त पऱ्यो, कार्यक्रम त ती थियो भएपछि भिड देखेपछि उसले इग्नोर गर्दै गयो। उसले हाम्रो म्यासेज, म दुईचोटि मैले म्यासेज लिएर गएको छु, त्यसको त्यहाँ कमब्याक सहित यसरी 8-10 जना 10-20 जना चुल्डै मुल्डै गुन्डा जस्ता टाइपका केटाहरू। प्रश्न भन्न चाहन्छु, उसलाई बडीगार्ड लिएर हिँड्नुपर्ने अब आवश्यकता के अहिले? त्यो को हो त्यो मान्छे? परिचालित मान्छेहरूको रूप सुरुदेखि त्यसरी चिनिन्छ। प्रचण्डले सुरक्षाकर्मी लिएर हिँड्यो भन्दा यही ठाउँमा विरोध गरेर हिँड्ने त्यो एउटा 2 कौडीको फुच्चे, त्यसलाई आज सुरक्षा किन चाहियो? न स्कुल पढे, न पढाइ छ, न पढाइको उसले शुद्धता आफ्नो प्रमाणित गर्न सकेको छ। आज डाक्टर सुरेन्द्र भण्डारी लगायतका इन्टायर टिम तमाम राष्ट्रवादीहरूलाई धोका दिएर आफैले कार्यक्रम दिएर कार्यक्रम गरेर पानी परेको बित्तिकै कुलेलाम ठोक्ने त्यस्ता खालको फेक राष्ट्रवादीसँग अब सबै होसियार हुनुपर्छ। मित्र हो, एउटा कुरो मैले सुरुदेखि भन्दै आएको छु, यदि त्यो साँचो राष्ट्रवादी हो भने यो सडक होइन, सडक नेपालको सीमामा पनि लड्दाखेरि ऊ भेटिन्छ भने हातमा हात काँधमा काँध मिलाएर हिँड्नेछु। अन्यथा मैले भनिसकेँ, यदि यहाँ आदेश भएको भए आजै हामी यिनीहरू कार्यक्रममा सजिलै सजिलै बिथल दिन सक्थ्यौँ। तर हामी धेरै समय अपनाएर हामीले हाम्रो आफ्नै किसिमले एउटा कार्यक्रम गऱ्यौँ। त्यसले आफ्नो अशोभनीयता, असभ्य व्यवहार र ऊ मानव नै होइन, ऊ एक्लो मात्रै अघि बढ्न चाहन्छ, उसलाई कुनै समूह सामूहिक रूपमा अघि बढ्न चाहँदैन भन्ने ज्वलन्त उदाहरण दिएर गयो ज्ञानबहादुर शाही। तिमीले आजदेखि हामीसँग हाम्रो अगाडि यो ठाउँमा बसेर कार्यक्रम गर्ने हिम्मत गर्यो भने तिमीलाई धेरै ठुलो चुनौती हो मेरो। यदि ज्ञानबहादुर शाहीले अब माइती घरमा हामीलाई त्यसै गरी धोका दिने चेष्टा गर्यो भने त्यसलाई राष्ट्रवादी यो देशका शासकले के गर्छन् थाहा छैन। नेपालको राष्ट्रवादीहरूले हामीले हदैसम्मको जन कारवाही गर्नेछौँ भन्ने चेतावनी दिन चाहन्छु त्यस्ता खालको एक राष्ट्रवादीले।
यहाँसँग सुरेन्द्रजी पनि हुनुहुन्छ। सर, आजको कस्तो भयो एमसिसी विरोधी कार्यक्रम?
आज हाम्रो हिजो जे सहमति भएको थियो, सहमतिभन्दा फरक कार्यक्रम।
भयो। हिजो हाम्रो भएको सहमति चाहिँ शान्तिपूर्ण रूपमा सबैजना सडकमा उभिने र प्लेकार्ड लिएर बस्ने भन्ने सल्लाह भएको थियो र नारा जुलुस आवश्यक मात्रामा केही नारा जुलुस गर्ने, नत्र कुनै पनि वक्ताले नबोल्ने भन्ने कुराकानी भएको थियो। तर त्यस्तो नभइकन केही साथीहरूले मात्रै बोल्ने काम गर्नुभयो। हामीले कुनै पनि अभियानको नामबाट नबोल्ने, कुनै पनि अभियानको नामबाट कार्यक्रम नगर्ने, संयुक्त रूपमा सबै नागरिकहरूले गर्ने भन्ने जुन सहमति भएको थियो त्यो सहमतिलाई तोडिएको छ, त्यसमा म दुखी छु। तर माइतीघर मण्डलामा जसरी एमसीसीको विरुद्धमा साथीहरू आउनुभयो त्यसको लागि म उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। तर वास्तवमा एउटा राष्ट्रवादी, आफूलाई राष्ट्रवादी भन्ने व्यक्तिले यस्तो किसिमले आफूलाई मात्रै चरितार्थ गर्ने गरी, आफूलाई मात्रै प्रोजेक्ट गर्ने गरी, अरूका अस्तित्वलाई नकार्ने गरी र अरूको सहयोगलाई नकार्ने गरी, अरूको अस्तित्वलाई अस्वीकार गर्ने गरी जसरी कार्यक्रम भयो त्यसमा म दुखी छु।
यतिखेर ज्ञानेन्द्र शाहीजी पनि एमसीसीको विरोधमा आउनु भएको थियो र तपाईँहरू पनि एमसीसीकै विरोधमा हुनुहुन्छ।
हो,
उहाँहरू चाहिँ यतिखेर कोही पनि देखिनु भएको छैन र तपाईँहरू चाहिँ पानी पर्दा पनि सडकमै देखिनु भएको छैन, के हो यो कुरा बुझिएन।
हामीले एमसीसीको विरुद्धमा शान्तिपूर्ण रूपमा कार्यक्रम गर्ने र लगभग 2:30 बजेसम्म कार्यक्रम गर्ने भन्ने हाम्रो योजना थियो। तर बिचमा उहाँहरूले केही समय आफूले मात्रै बोलेर उहाँहरू हिँड्नुभयो। कार्यक्रमको योजना बमोजिम जे सहमति भएको थियो त्यो बमोजिम कार्यक्रम गर्नु भएन। त्यसले के देखाउँछ भने उहाँहरूको जुन एउटा उग्रता छ र आफूलाई मात्रै एउटा हिरो हुँ भन्ने जुन प्रवृत्ति छ त्यसले राष्ट्रवादको संरक्षण पनि हुँदैन, त्यसले लोकतन्त्रको संरक्षण पनि गर्दैन, नागरिक आन्दोलनको चरित्र पनि त्यो होइन। उहाँले नागरिक आन्दोलनलाई बिथोल्ने जुन किसिमको चरित्र देखाउनु भयो त्यसमा म दुखी छु। पछि हामी अरू कुराहरू गर्नेछौँ, अहिले म योभन्दा बेसी बोल्दिनँ।
म यो विषयमा के भन्न चाहन्छु, जसरी प्रचण्डले सुरक्षाकर्मी राख्यो, अन्य राष्ट्रपति पुराना प्रधानमन्त्रीले सुरक्षाकर्मी राखेर विरोध गरे भन्छन्, आज उसले आफैले आफ्नो एउटा पर्सनल एडिसीहरू बोकेर हिँडेको देखियो। त्यो हैसियत उसले कहाँबाट पायो? तपाईँहरूले यो मेसेज तमाम नेपाललाई माया गर्ने नेपालीहरूलाई, देश विदेशमा रहनेहरूलाई छोड्नु होला। त्यो बडीगार्ड लिएर हिँड्न सक्ने हैसियत त्यसले कहाँबाट बनाएर त्यो हिँड्नुपर्ने आवश्यकता किन पर्यो? म एक्लै हिँड्छु, सच्चा राष्ट्रवादी छु, कहीँ गलत गरेको छैन, ज्यानको माया छैन, हिँड्छु। त्यसले त्यसरी सुरक्षाकर्मी लिएर हिँड्नुपर्ने आवश्यकता कसरी पर्यो? त्यसलाई त्यो सुरक्षाकर्मी नेपाल सरकारले खटाएको हो कि केपी ओलीले खटाइदिएको हो कि, त्यसको बारेमा उसले खण्डन गरोस्। प्लिज सुन्नुहोस्, यो ती विदेशी दलालहरू र नेपालका दलालहरूबाट परिचालित छौडा हो यो। आजबाट मैले प्रत्यक्ष प्रश्न यो आरोप लगाएको छु, यो आरोप अहिले खण्डन गरेर देखाऊ। अन्यथा आज हामीसँग सम्झौता गरेर सामूहिक मौन कार्यक्रम गर्ने, खासै ठुलो भाषणबाजी नगर्ने र केही स्लोगनहरूको विरोधको आवाजहरू मात्रै झिक्ने भन्यो भने उसले आफ्नै किसिमले कार्यक्रम गरेर यस्ता वरिष्ठ भर्खरै बोलेर जानुभयो, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीहरू जस्तोलाई साइडमा उभाएर एउटा नटुवा जस्तो नाटक गरेर ऊ जुन गएको छ त्यो नटुवा जोकर हो। त्यो राष्ट्रवादीहरूसँग कहिले मिल्नै सक्दैन। राष्ट्रघातीहरूसँग उसको सधैँ साँठगाँठ छ सुरुदेखि अहिलेसम्म। प्रमाण चाहिन्छ भने
त्यसो भए राष्ट्रघाती हुन् त हाम्रो ज्ञानेन्द्र शाही।
राष्ट्रघाती हुने मौकै पाएको छैन, तर राष्ट्रघातीको भरौटे हो यो। यसले जसरी तपाईँको हिजोको दिनमा त्यो प्लेन काण्डमा नेपालगञ्जबाट आउँदाखेरि हाम्रो के अरे के भट्टराई रे योगेशलाई उसले भनेको छ नि, यो अहिले त्यही योगेश त्यही नेताहरूको इसारामा हिँडेको छ, त्यसैले यो गाडी चढी हिँड्छ। नभए यो एउटा दुई यो अहिलेसम्म न यो जागिर खाएको छ न यसको केही अस्तित्व छ। यो गाडी चढेर हिँड्नु किन पर्यो र गाडी यसलाई कसले दियो? र कुनै पनि व्यापारीले यसलाई गाडी चाहिँ किन किनिदिने?
हिजोको सम्झौता के थियो तपाईँहरूको? हिजोको सम्झौता के थियो तपाईँहरूको? हिजोको सम्झौता के थियो ज्ञानेन्द्र शाही लगायत तपाईँहरूको
हाम्रो सम्झौता मैले प्रश्न भनिसकेँ, मौन जुलुस गर्ने, मौन विरोध कार्यक्रम गर्ने, भाषणबाजी नगर्ने, बुझ्नुभयो, र केही विरोधका स्लोगनहरू पढ्ने मात्रै थियो। तर उसले आफ्नै किसिमको कार्यक्रम गरेर गयो। यसमा हामीलाई पूर्ण रूपले शङ्का छ, यो राष्ट्रघातीहरूबाट परिचालित छौडा हो यिनीहरू, सुन्नुहोस् है, र ती विदेशी दलालहरूसँग परिचालित छौडा हो। किनकि आन्दोलनले देशव्यापी रूपमा एउटा उग्र रूप लिँदै गर्दाखेरि एक महिनासम्म कोरोनाको कारणले घरभित्र भूमिगत भएको केटो एक्कासी बाहिर निक्लेर त्यही मासमा आएर बोलेर आफूलाई हिरो बनाउनु जुन खोजेको छ।
एक महिनामा त उहाँ त खुट्टामा प्रब्लम थियो, त्यसैले उहाँ घरमा बस्नु भएको भन्ने सुनेको थिएँ त।
होइन, यो एउटा मानसिक रोगी हो यो। यसले यस्ता यस्ता प्रब्लम हजारौँ आइरहेको छन्। कहिले खुट्टामा प्रब्लम आउँछ मरे भन्छ, कहिले टाउकोमा चोट लाग्यो भन्छ, खुट्टा भाँचेको कहिले उसको केही पनि भएको छैन।
मानसिक रोगी भनेर, मानसिक रोगी भनेर गम्भीर आरोप लगाउँदै पुष्टि गर्न सक्नुहुन्छ तपाईँ?
हरेक होइन, मानसिक रोगी जस्तो कुरा हो यो। सुन्नुहोस् न, अब भिड चारैतिर बढ्दै गयो अनि माइतीघर उसलाई चाहियो। एक महिनादेखि कहाँ थियो त्यो मान्छे? भिड जब बढ्दै गयो अनि मान्छे चाहियो, अनिखेर तपाईँको आएर गाडीमा आएर भाषण दिएर हिँड्थ्यो, पानी परेर हिँड्यो।
तपाईँहरू यहाँ आइसके समन्वयन गर्ने प्रयास गर्नुभयो?
खाने मुखमा जुङ्गाले चेक्दैन मित्र हो, पानी पर्ने बित्तिकै भाग्ने त्यस्ता भगौडाहरू राष्ट्रवादी हुन सक्दैनन्।
तपाईँहरू यहाँ आइसकेपछि समन्वयन गर्ने प्रयास गर्नु भएन?
दुईचोटि म आफै गएको छु। त्यसका त्यो सेक्युरिटी सहित बसेका भाइहरू थिए, कोही चुन्ड मुन्डहरू थिए। मैले भाइ कुरा गर, डाक्टर भण्डारीहरू बसिरहनु भएको छ, हामी छौँ, कार्यक्रम संयुक्त गर्ने भयो। त्यो के हो भन्दाखेरि उसले इग्नोर गर्यो र डाक्टर भण्डारी आफै जाँदाखेरि पनि अब यो हामी कार्यक्रम यसै गरी चल्छ, जेसुकै गर भन्ने खालको म्यासेज छोड्यो उसले।
यसको मतलब तपाईँहरूको हिजोको सम्झौता विपरीत आज यहाँ कार्यक्रम सञ्चालन भयो।
उसले त्यही नै गर्यो, ज्ञानबहादुर शाहीले त्यही नै गर्यो।
तपाईँहरूको यही
त्यस्ता खालको फेक राष्ट्रवादीहरूलाई यही सडकबाट तह लगाइन्छ मित्र हो, हेर्दै गर्नुहोस्, त्यसलाई यहीबाट तह लगाइन्छ, हामी लगाउँछौँ।
तर झरी आइरहेछ एकदमै मुसलधारे पानी जस्तै आइरहेछ, तर तपाईँ सडकबाट बाहिर निस्किनु भएको छैन।
यस्ता झरी आगो पानी हुरी बतासले हामीलाई रोक्दैन, त्यस्ता खालको फटाहरूलाई रोक्छ।
सडक खोज्नुभएको छैन। ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू निस्केर हिँडिसक्नुभयो, के भन्न चाहनुहुन्छ?
त्यो फटाहरूलाई यो झरी आगो पानीले रोक्छ कि हामी जस्तो राष्ट्रवादीले रोक्दैन। हामीले यस्ता धेरै क्रान्ति गरेका छौँ। फेक राष्ट्रवादी जो केही नभएको हैसियत नभएको आज गाडी चढेर हिँड्ने खालको जुन हिँडेको छ, त्यो सुविधा चाहिनेलाई भोलि राष्ट्रपति प्रधानमन्त्री भएपछि के सुविधा चाहिन्छ होला? आकाशमै घर बनाएर बस्छ त्यस्ता फटाहरू। होसियार नेपाली मनहरूलाई यस्ता खालको फटा।